साथीहरू, यस्तो चिसोमा देख्न सक्नुहुन्छ, मोटर लगाउन आउनु पर्यो के है। ल तान्नु ल, अब भइहाल्छ। यो देख्न सक्नुहुन्छ गाइज यो। Hello everyone guys, good morning, welcome to my new vlog. So guys, आज देख्न सक्नुहुन्छ अहिले जाँदैछु गाइज, काउली किन्नको लागि जाँदैछु। यहाँ हाम्रो गाउँमै चाहिँ अर्ग्यानिक खेती हुन्छ के, काउलीहरूको चाहिँ सबै तरकारी खेती अर्ग्यानिक खेती हुन्छ। अनि त्यहीँबाट जाँदैछु काउली लिनको लागि म अनि सुजित। म चाहिँ लिँदिनँ, सुजितको लिनु छ। अनि सुजितको साथमा म जाँदैछु। अनि अगाडि चाहिँ जान्छु, उता चाहिँ अर्ग्यानिक खेती गर्छ क्या मान्छेहरू, हाम्रै गाउँको मान्छेहरू। अनि उहाँबाट नै लिन्छु। सो साथीहरू, यो देख्न सक्नुहुन्छ यहाँ आइसकेपछि के हो योमा?
स्ट्रबेरी।
स्ट्रबेरीमा त्यो गरे हो गाइज। अनि उता चाहिँ झकामा के के लगाएको थियो, के के बारी। अनि यहाँ देख्न सक्नुहुन्छ राईको साग, सबै तरकारीहरू यहाँ हुन्छ क्या। अनि जाँदैछु काउली लिनको लागि। लु साथीहरू, यो देख्न सक्नुहुन्छ काउली खेतमा आइसकेको छु यहाँ। यहीँमा चाहिँ उहाँ अङ्कलले चाहिँ काउली खेती गर्नुभयो। अनि हेर्न सक्नुहुन्छ यो सबैमा काउली थियो, अहिले चाहिँ पुरै काटेर बेचिसक्नु भएको छ। अनि अहिले हामीहरू पनि लिन आएको छौँ 1 केजी मात्र। अनि यहाँ देख्न सक्छौँ उहाँले चाहिँ सबै खेती गरिराख्नुहुन्छ क्या, काउलीहरू के के हुन्छ नि तरकारी सबै। अनि स्ट्रबेरी पनि गर्नुहुन्छ होइन अङ्कल? सबै चाहिँ गर्नुहुन्छ उहाँ खेती। अनि देख्न सक्नुहुन्छ पुरै अहिले बिकिसकेको छ सबै काउलीहरू। अब देख्न सक्नुहुन्छ काउली चाहिँ किनिसक्यो। अनि 1100 ग्राम आयो योमा। अनि 100 ग्राम बढी नै भइसक्यो क्या। अनि उहाँको चाहिँ मेसिन नै बिग्रिसकेको थियो। अनि उसले चाहिँ ठिक गर्यो। अनि त्यसपछि चाहिँ यसलाई वेट गर्यो। अनि वेट गरेपछि 100 रुपियाँ केजी दियो आज के गाइज। तर बजारमा 100मा 2 केजी दिन्थ्यो त्यहाँ।
होइन, अब दिँदैन।
अब दिँदैन। अब बजारमा पनि काउली पनि महँगाइसक्यो क्या। अनि मलाई लाग्थ्यो कि 100मा 2 केजी दिइरहेछ।
अहिले बजारमा पनि महँगो भइसक्यो।
अनि बजारमा पनि महँगो भइसकेछ गाइज। 1 केजी 100मा 1 केजी मात्र अहिले दिइरहेछ। अनि अब
तपाईँहरूको उता कता कतिमा छ?
अहिले सबै यस्तै होला त्यो। तर काठमाडौँ उता त अलि महँगो नै होला काठमाडौँतिर। सो अब जसरी भयो नि त तरकारी त खानै पर्यो नि, त्यही भएर लिइसक्यो। अनि जाँदैछु घर जाँदैछु। ओ my God साथीहरू, यस्तो चिसोमा देख्न सक्नुहुन्छ मोटर लगाउन आउनु पर्यो के गहुँको चाहिँ सिँचाइ गर्नको लागि। आज चाहिँ गहुँ सिँचाइ गर्दैछु। अनि गहुँमा चाहिँ पानी पुरै सुकिसकेको थियो। अनि त्यही भएर आइसकेको छु। ल योमा ट्युब नै छैन। अनि योमा पाइप बाँध्नको लागि ट्युब चाहियो होइन, ट्युब नै छैन गाइज। अब ट्युब खोज्नु पर्यो, छोटुको खेतनिर होला, अस्ति चाहिँ पठाएको थियो, उतै जाँदैछु क्या ल्याउनको लागि। अब चाहिँ ट्युब ल्याउन जाँदैछु छोटुको खेतमा। अस्ति चाहिँ छोटुको खेत पनि पाटेको थियो। अनि उतै चाहिँ ट्युब चाहिँ एउटा राखेको छ छोटुले। अनि जाँदैछु उता ट्युब ल्याउनको लागि। सो साथीहरू, अहिले चाहिँ ट्युब नै भेटाइरहेको छैन के, सायद कोही लगिदिएको छ ट्युब, यतै थियो राखेको। अनि यहाँ छैन ट्युब। यतै चाहिँ अस्ति चाहिँ मोटर लगाएको थियो हामीहरू, म अनि छोटु मिलेर यतै चाहिँ मोटर लगाएको थियो। अनि यहाँ ट्युब नै छैन क्या, कोही लगिदिएको छ। अनि त बिजोक भयो। अब गाउँमा कसैसँग माग्नुपर्छ, अब कोसँग होला कोसँग। अहिले टाइम पनि 9 बाजेर 25 मिनट भइसकेको छ। अनि अब कोसँग होला, अब खै कसैसँग माग्नु पर्यो, नत्र त खेत पनि पार्दिनँ आज नत्र। ल छोटु अब जाम घर, कसैसँग माग्नु पर्यो घरबाट गएर। सुजितसँग ट्युब थियो, अनि अब सुजितसँग ट्युब माग्दैछु, यहाँ लुकाएर राख्दैछ। ल्याउनु ल्याउनु ल्याउनु, उहाँ म देखेँ पछाडि। यहाँ देख्न सक्नुहुन्छ गाइज, अब यो एउटै ट्युबबाट भइ नै हाल्छ, त्यो मोटरको मुख मात्र बाँध्नु छ। ओ बाबु कुलु क्युटी, हेर्न कति राम्रोसित हेरिरहेछ क्या क्यामेरामा। ओइ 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 ओइ, दादालाई बोलाउन जाँदैछ होइन। गाइज यो देख्न सक्नुहुन्छ, कुकुरको बच्चालाई देख्न सक्नुहुन्छ। यो चाहिँ ट्युब मुखमा लिएर मसँग छिन्दैछ क्या। ओइ चलो देख्न सक्नुहुन्छ कति चाहिँ यो ट्राई गर्दैछ यो छुटाउनको लागि। है कहाँसम्म जाने तिमी? ल ल यो छुटायो बल्ल अब गाइस, देख्न सक्नुहुन्छ। यही खेतको गहुँ चाहिँ सिँचाइ गर्नु छ गाइस। अनि देख्न सक्नुहुन्छ पाइप पनि बिछाइदिएँ अनि ट्युब लिएर आइसकेको छु। अनि त्यो अब जाँदैछु बाँध्नको लागि। अनि पाइप पनि बिछाइदिएँ। अनि अब चाहिँ मोटर मात्रै स्टार्ट गर्नु छ अनि तब भइहाल्छ। अनि अब यो कति टाइम लाग्छ यो पाट्नलाई त्यो खै थाहा नै छैन मलाई। अनि I think 2-3-4 घन्टासम्ममा पुरै खेत पुरै पाटिसक्छ। अनि यहाँ अब जाँदैछु मोटर चलाउनको लागि। म अनि छोटु दुईजना मात्र आएको छु, यहाँ देख्न सक्नुहुन्छ। अनि यो अरूजनाको बाइक चाहिँ यहाँ लगाएको हो, उता हो त्यो मान्छे। अनि यहाँ देख्न सक्नुहुन्छ खोइ ट्युब यहाँ देख्न सक्नुहुन्छ गाइज। यो ट्युबले चाहिँ यसको मुख बाँध्छु यो, अनि यो अर्को ट्युबले चाहिँ यहाँ बाँध्दैछु। अनि अब मोटर चलाउँछु, भइसक्यो। अब स्टार्ट गर्नु मात्र बाँकी छ। अब मोटर चाहिँ स्टार्ट भइसकेको छ। अनि अब आउँछ यताबाट पानी, देख्न सक्नुहुन्छ अहिले पछाडि नै हो। अनि यहाँ कोदालो पनि ल्याएको छु, यहाँ पहिला बाँध्नुपर्छ के यता, ए बाँधेकै हो। यहाँ सुकिसक्यो हत्तेरीको कल नै सुक्यो गाइज। कलमा चाहिँ गोबर हाल्नुपर्छ के, तब चाहिँ नसुक्दिन। यो देख्न सक्नुहुन्छ गाइज, यो गोबर हो। अनि यो गोबर यो ढेकुलमा हालेर चलाउँदाखेरि तब सुक्दिन के, त्यही भएर यहाँ ल्याएको आएको छु, हेर्न सक्नुहुन्छ। अनि
हाम्रो उहे बेमारी की कहू यो मालिक,
सबैको त्यस्तै हो। अब सुक्दिन कल के, अब यो गोबर हालेर चलाउँदाखेरि। अब ढेकुल चल्यो त लाइन नै गइसक्यो गाइस, देख्न सक्नुहुन्छ यार, पिरमाथि पिर हुँदैछ के। यो चाहिँ कल चल्यो अनि लाइन नै गइसक्यो। अनि उता उहाँहरूले चाहिँ पनि लाइनकै वेट गरिरहेछ, देख्न सक्नुहुन्छ। उनीहरूले पनि यही मोटर लगाएको छ खेत पटाउनको लागि। अब चल्यो गाइज, मोटर चलिसक्यो, देख्न सक्नुहुन्छ पानी आइसक्यो। अब यहाँ भर्खरै आएको छ। अनि यो सबै खेत चाहिँ यति यो वाला छ नि, यो पुरै खेतको गहुँ चाहिँ सिँचाइ गर्नु छ, पटाउनु छ। अनि अब छोटो घर गइहाल्छ अनि म एक्लै चाहिँ पटाउँछु यो। सो फाइनली गाइज अब देख्न सक्नुहुन्छ पुरै खेत चाहिँ पटिसक्यो, यो देख्न सक्नुहुन्छ। अब यति मात्रै बाँकी रहिसक्यो। अनि सबै चाहिँ पटिसकेको छ। अनि अहिले टाइम पनि 3 बजेर 30 मिनट, ठ्याक्कै 3:30 भइसक्यो, 3:30। अनि अहिले देख्न सक्नुहुन्छ अहिले पानी थोरै थोरै मतलब मोटर अहिले चलिरहेछ, यहाँ देख्न सक्नुहुन्छ पानी आइ नै रहेछ। अब यति थोरै मात्र बाँकी छ। अनि हजुरबा पनि आउनुभएको थियो यहाँ, देख्न सक्नुहुन्छ। सो अब देख्न सक्नुहुन्छ अर्बाना लिएर छोटो आइसक्यो। अनि पाइप पनि सम्टाइसक्यो। अनि मोटर पनि खोलेर राखिदिएको छु। अनि सबै भइसक्यो। अनि एकैचोटि योमा अर्बानामा लाद्छु अनि गइहाल्छु गाइज। देख्न सक्नुहुन्छ टुडे वर्क फिनिस्ड गाइज, यो भइसक्यो होइन, एकैछिन ल भयो। सो फाइनली गाइज अब चाहिँ म घरबाट मतलब घर आइसकेको थियो। अनि घरबाट अब जाँदैछु। छोटोको चाहिँ यो एउटा पोखरीमा चाहिँ प्लम्बरवाला पाइप हुन्छ नि, म त्यो पाइप चाहिँ निकाल्नु छ, त्यो पोखरीमा लगाएको छ। अनि त्यही निकाल्नको लागि जाँदैछु। हेर्न सक्नुहुन्छ हातमा छोटोले बेल्चा लिएको छ, अनि त्यही बेल्चा लिएर निकाल्नेछु। अनि कुन प्लम्बर पाइप, कस्तो प्लम्बर यार पाइप हो
उज्रावाला हुन्छ नि पानी सप्लाई।
सेतो खाले, ए मोटो खाले, त्यो चाहिँ टोइलेटहरूमा त्यो लगाउँछ नि, ए त्यस्तो पाइप हो गाइज।
हो,
तपाईँहरूलाई गएर हेराउँछु कस्तो पाइप छ त्यो, मलाई नि थाहा छैन अब कस्तो छ कस्तो छैन। ए यो पाइपको कुरा गर्दै थियो, म पनि त यही गेस गरेको थिएँ गाइज। देख्न सक्नुहुन्छ यही अब कसरी निस्कन्छ योबाट। यहाँ त माटो लादेको छ यहाँ यो माथि, अनि यही पोखरीमा चाहिँ राखेको थियो। यो धेरै पानी भइसकेको थियो नि, त्यो पानी निकाल्नको लागि लगाएको थियो। अनि अहिले अब निकाल्न त गाह्रो हुन्छ, अब कसरी निकाल्छ छोटुले। अनि अहिले देख्न सक्नुहुन्छ यहाँको यो पुरै माटो हटाउनुपर्छ तब मात्र निस्कन्छ, नत्र कसरी निस्कन्छ। यहाँबाट यो यतिसम्मको यो जति छ नि त्यो सबै निकाल्नुपर्छ माटो यहाँको, तब मात्र हुन्छ।
तर धेरै भित्र टाइट भइसकेको छ होला क्या त्यो। नि ओहो, कुनै आइडिया लगाउनु, त्यो पानीभित्र पसेर घिच्दा त तनाउँदैन त्यो। अनि यो त खन्नै पर्यो क्या, अब खनेर नै निकाल्नुपर्छ त्यो। ल तान्नु ल, अब भइहाल्छ। यो देख्न सक्नुहुन्छ गाइज, यो निस्किसक्यो। कस्तो देख्न सक्नुहुन्छ, पुरै दुलो बनाएर यो बात निकाल्यो गाइज। अनि यो यतिकै हो। अनि यो दुलो दुवैतिर तर्फबाट दुलो बनायो अनि डाइरेक्टै खिचिहाल्यो, देख्न सक्नुहुन्छ। अनि फाइनली निस्किहाल्यो। यहाँ देख्नुहुन्छ यति माटी चाहिँ हटाउनु पर्यो। अनि फाइनली अब निस्किसकेको छ। अनि अब धोइदिनु पर्यो क्या, अर्को जनाको छोरीले ल्याएको, त्यही भएर मागेर। सो गाइज, अब यो भ्लग चाहिँ यही इन्ड गर्दैछु गाइज। सो if यो भ्लग तपाईँहरूलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।